सुधनको 2 दिनको स्टन्टबाज जनतालाई खट्कियो। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रिया किन अड्कियो? हो दर्शकवृन्द, गृहमन्त्री बने लगत्तै एक्सनमा उत्रिएका सुधन गुरुङको कामको रफ्तार 2 दिनको स्टन्टबाज जस्तै देखिएको छ। विषयवस्तु, मुद्दा, मामिला, नियम कानुन एकातिर, काम कारवाही अर्कोतिर भइदिँदा त्यसको भार स्वयं सुधनलाई नै परेको छ, जसका कारण चौतर्फी विवादमा तानिएका छन् भने उनलाई पक्राउ गर्न समेत माग भएको छ। त्यसो त पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध काठमाडौँ जिल्ला अदालतले 24 चैतमा पक्राउ पुर्जी जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा जारी गरिएको उक्त पुर्जीपछि उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाइने भनिएको थियो। तर 2 साता बितिसक्दा पनि रेड नोटिस जारी नभएकोले सरकारी निकायमाथि प्रश्न उठेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले यसबारे अनुसन्धानको विषय भन्दै मौनता अपनाएका छन्। तर जानकार स्रोतका अनुसार नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले इन्टरपोललाई अहिलेसम्म कुनै पत्रचार गरेको छैन। स्रोतको भनाइमा केवल पक्राउ पुर्जीकै आधारमा रेड नोटिस पठाउन मिल्दैन, आवश्यक कागजी प्रक्रिया पूरा नभएकोले ढिलाइ भएको हो। देउवा दम्पति र उनीहरूको परिवारको अस्वाभाविक कारोबार भेटिएको भन्दै पक्राउ पुर्जी जारी गरिएको थियो। तर उनीहरू 14 फागुनमा उपचारका नाममा सिङ्गापुर गएका र 7 चैतमा हङकङ पुगेका थिए। अहिले पनि उनीहरू हङकङमै रहेको बताइन्छ। रेड नोटिस जारी भएमा इन्टरपोलका 196 सदस्य मुलुकले उनीहरूलाई पक्राउ गर्न सक्नेछन्, जसपछि कानुनी प्रक्रिया पूरा गरेर नेपाल ल्याउन सकिन्छ। देउवाले पक्राउ पुर्जी जारी भएपछि आफू खुल्ला किताब भएको दावी गर्दै सम्पत्ति सम्बन्धी आरोप झुटा भ्रामक भएको बताएका थिए। तर उनी कुन देशमा छन् भन्ने बारे स्पष्ट खुलाएका थिएनन्। यसबीच उनका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा, जयवीर देउवा आदिको कारोबार पनि अनुसन्धान भइरहेको बताइएको छ। यसो हेर्दा सरकार र प्रहरीको ढिला सुस्तीले रेड नोटिस प्रक्रिया अड्किएको देखिन्छ। यसले राज्यको कानुनी प्रतिबद्धता र निष्पक्षताको प्रश्न उठाएको छ। जनताले अपेक्षा गरेको पारदर्शिता र दृढतापूर्वक कदम नचाल्दा सत्ता र सुरक्षामाथि अविश्वास बढ्दै गएको छ। अब सरकार र प्रहरी प्रधान कार्यालयले तत्काल कागजी प्रक्रिया पूरा गरी इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न दबाब बढ्दै गएको छ।